कैलालीको लम्कीचुहा नगरपालिकामा विकासले तीव्रता पाएको छ। नगरका विभिन्न वडाका सडक निर्माण तथा ढल निकासको कार्य तीव्रताका साथ अगाडि बढिरहेको हो। नगरपालिकाको वडा नम्बर 2 मोतीपुरमा सडक निर्माण र ढल निकासका 5वटा नगरपालिकाका योजना उपभोक्ता समिति मार्फत अहिले धमाधम भइरहेका छन् भने एक ढल निर्माण प्रदेशको योजना टेन्डर मार्फत निर्माण भइरहेको छ। सडक कालोपत्रे भएको भए पनि ढल निकासी नहुँदा त्यहाँका स्थानीयहरू वर्षातको समयमा डुबानको मारमा पर्दै आएका थिए। पक्की ढल निर्माण भएपछि डुबान हुने समस्याबाट यस क्षेत्रका स्थानीयले राहत पाउने स्थानीय जनकबहादुर शाहीले बताउनुभयो।
नमस्कार, यो लम्कीचुहा नगरपालिकाभरिको पानी आउने भनेको ठाउँ यही हो। मेरो घरको मैले चाहिँ 6000 लगाएर सारा चाहिँ फोटा, प्रत्येक घरका फोटाहरू, सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री कार्यालयमा पुगाएको छु। यो नाला आएकोमा बरु चाहिँ हामीलाई अवरोध होस्। हामी यो यहाँको लम्कीवासी हामी धेरै धेरै खुसी छौँ होइन। यसको चाहिँ लास्टमा हुने कुरो भइहाल्छ, जस्ताको तस्तो हुन्छ। तर केही छिनमा मान्छेहरूलाई एउटा दाजुभाइ दिदीबहिनीलाई अवरोध गयो होला, त्यसको लागि म क्षमा प्रार्थी छु।
गाउँमा ढल निकास निर्माणको काम तीव्र गतिमा भइरहेको छ। 6वटा निर्माणका योजना सँगै भएपछि सो सडक समेत अवरुद्ध भएको छ। केही समयको लागि सडक अवरुद्ध भएपछि आवत जावतमा पनि अलि समस्या परेको हो। निर्माणको क्रममा सडकको दायाँ बायाँतर्फ खनिएको माटोको उचित व्यवस्थापन नगर्दा आवत जावतमा समस्या भएको हो। सो योजनामा काम गराइरहेका उपभोक्ता समिति र ठेकेदारले लापरवाही तथा सही व्यवस्थापनको अभावमा स्थानीयलाई सडकमा हिन्डुल गर्न, अति आवश्यक सवारी साधन आवत जावत र विद्यार्थी बालबालिकालाई समस्या भएको स्थानीयले गुनासो गरेका छन्। स्थानीय र बालबालिकालाई विद्यालय जान विद्यालय बस समेत जाने सडक समेत अवरुद्ध भएकाले सडकलाई सहज बनाउन उपभोक्ता समिति र ठेकेदारलाई स्थानीयले आग्रह गरेका छन्। गाउँमा ढल निकास तीव्र गतिमा भइरहेको र नगरपालिकाले तोकेकै समयमा काम सम्पन्न गर्ने गरी काम भइरहेको उपभोक्ता समितिका अध्यक्ष तिलक बुढा मगरले बताउनुभयो। उहाँले वर्षातको समयमा बढी डुबान हुने मोतीपुरबाट कौवापुरतर्फ जाने सडकमा ढल निकासको लागि नगरपालिकासँग आग्रह समेत गर्नुभएको छ।
हाम्रो काम आजदेखि सुरु भइरहेछ। हामीले अहिलेदेखि काम सञ्चालन गरिरहेछौँ। अनि अहिले त्यो काम सञ्चालन हुन बित्तिकै हामीले जेठ अब यो अरू नालाको त म के भनौँ र, मैले अब मेरो एउटा दुईवटा कलभर्ट छ हजुरको, दुईवटा कलभर्ट हाम्रो जेठ जस 9 गते हामीले सक्ने एउटा लक्ष्य छ हाम्रो। हाम्रो यो डुबान क्षेत्र छ, डुबान क्षेत्र छोडेर यताबाट यता लिए, हजुरको यताबाट यता लिए। अहिले डुबान क्षेत्र हाम्रो हेर्नुहोस्, पहिला मैले एकचोटि त्यहाँ माथि बनाइरहेको थिएँ, 230 मिटरको हाराहारीमा बनाइरहेको थिएँ। अहिले त्यहाँबाट ल्याउनु पर्ने हो, तर त्यहाँबाट नल्याएर यो बिचबाट जाने काम सञ्चालन भइरहेको छ। त्यसमा
प्रभावित क्षेत्रकी कल्पना घरती मगरले वर्षातको समयमा आफूहरूको टोलमा समस्या हुने गरेको बताउँदै ढल निकासका लागि नगरपालिकासँग सहयोगको अपिल समेत गर्नुभएको छ।
पानीको बर्खामा घर डुब्छ, सबै हाम्रो घर डुब्छ, घर भत्किन्छ, भाडामा गएर बस्नुपर्छ। अन्त गएर यो पानी यता यता सबतिर चारतिर चारैतिर नाला गरायो कि हाम्रो यहाँनिर नाला गराउनु छोडिदिएछन्, जतासुकै घर बाटो बनाएले।
यता मुख यता सोध्नु पर्यो।
लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीले बढी डुबान हुने क्षेत्रमा समेत यसै वर्ष ढल निर्माणको लागि काम सुरु गर्ने बताउनु भएको छ। नगरवासीको समस्या नै आफ्नो समस्या भएको बताउँदै शाहीले क्रमागत रूपमा नगरको विकास गर्दै जाने बताउनु भएको हो। अहिले लम्कीचुहा नगरपालिकाका विभिन्न वडामा धमाधम विकासका कार्यहरू भइरहेका छन् र सडक निर्माण, भवन निर्माण, सामुदायिक भवन निर्माण, ढल निकास लगायतका कार्यहरू भइरहेको लम्कीचुहा नगरपालिकाले जनाएको छ।